जय मसीह सबैलाई। परमेश्वरलाई नै महिमा, परमेश्वरलाई नै आदर, परमेश्वरलाई नै धन्यवाद भएको होस्। अनि फेरि पनि आज तपाईहरुको बीचमा म परमेश्वरको वचनलाई लिकन आएको छु। अनि जुन वचनको श्रृङ्खलालाई हामी सिकिराखेका छौँ, सुनिराखेका छौँ, अनि परमेश्वरसँगको हाम्रो सम्बन्धलाई कसरी घनिष्ठ बनाउने भनिकन हामीले यो श्रृङ्खलालाई हेरिराखेका छौँ। अनि त्यसै अन्तर्गत आज तपाईहरुको बीचमा चाहिँ म परमेश्वरलाई विश्वास गरेर जिएर हाम्रो उहाँसँगको सम्बन्ध घनिष्ठ हुन्छ भनिकन उहाँमाथि हामीले गर्नुपर्ने विश्वासको बारेमा तपाईहरुको बीचमा बोल्नेछु। अनि जसरी तपाईँ र मैले हेऱ्यौँ भने जसरी परमेश्वरसँगको हाम्रो मिलाप विश्वासद्वारा भयो, हामीले उद्धार अनुग्रहबाट विश्वासद्वारा पायौँ। बाइबलले भन्छ एफिसी 2:8 र 9 अनि तिमीहरूले अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, न त मानिसले घमण्ड गर्नेछ भनिकन त्यहाँनिर भन्दछ। अनि प्रभु येशूलाई हाम्रो मुखले हामीले प्रभु अनि मुक्तिदाता भनिकन स्वीकारेको कारणले अनि हाम्रो हृदयमा परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भनिकन विश्वास गरेको कारणले अनि उहाँ चाहिँ हामीलाई बचाउन, हामीलाई उद्धार गर्न, परमेश्वरसँग मिलापमा गराउन संसारमा मानिस भएर आउनुभयो। अनि तपाईँ र मेरो पाप बोकिकन उहाँले त्यो क्रुसमा पापको मूल्य चुकाइदिनु भयो, कोर्रा खानुभयो, रगत बगाउनु भयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ जीवित भई उठ्नुभयो भनिकन जब हामीले येशू ख्रीष्टमाथि हाम्रो विश्वासलाई लगायौँ, येशूमाथि हामीले विश्वास गऱ्यौँ अनि हामीले उद्धार पायौँ, हाम्रो पाप क्षमा भयो अनि परमेश्वरसँग हाम्रो मिलाप भयो। विश्वासद्वारा परमेश्वरसँग हाम्रो मिलाप भयो, हामीले उद्धार पायौँ, परमेश्वरसँग हामी जोडिएका छौँ। अब बाँच्नुपर्ने धेरै छ हामीले, अनि बाँचुन्जेल हामी विश्वासद्वारा नै हिँड्नुपर्छ, विश्वासद्वारा नै जिउनुपर्छ, विश्वासद्वारा नै हामीले बोल्नुपर्ने हुन्छ यदि परमेश्वरसँगको हाम्रो सम्बन्धलाई हामीले घनिष्ठ बनाउने हो भने। अनि 2 कोरिन्थी 5:7 पनि भन्छ, हामी देखिने कुराको आधारमा होइन तर विश्वासद्वारा हिँड्छौँ। अनि संसारको तरिका चाहिँ पहिला देख्न पर्यो, पहिला सुन्न पर्यो, पहिला अनुभव गर्नु पर्यो, पहिला छाम्न पर्यो, चाख्न पर्यो, अनि तब मात्रै म विश्वास गर्छु भनिकन यो चाहिँ संसारको तरिका हो। तर परमेश्वरको राज्यको तरिका चाहिँ, परमेश्वरको तरिका चाहिँ पहिला हामीले अस्तित्वमा आउनुभन्दा अगाडि विश्वास गर्नु पर्यो। परमेश्वरले जुटाउनुहुन्छ, मेरो लागि भलाइ गर्नुहुन्छ, मेरो उन्नति हुनेछ, सबै कुरामा परमेश्वरले मलाई सहायता गर्नुहुनेछ भनिकन जब हामी पहिला विश्वास गर्छौँ, परमेश्वरमा पुरा हृदयले हामी विश्वास गर्छौँ, अनि ती कुराहरू अस्तित्वमा आउँछ। परमेश्वरको राज्यमा चाहिँ पहिला विश्वास चाहिन्छ हामीले कुनै पनि कुरा प्राप्त गर्नुभन्दा अगाडि। यो चाहिँ परमेश्वरको राज्यको, परमेश्वरको तरिका हो। अनि परमेश्वरले भन्नुभयो उहाँको वचनमा हिब्रू 10:37 र 38 उहाँले भन्नुभयो, मेरो धर्मीजन विश्वासद्वारा जिउनेछ, तर ऊ त्यसबाट पछि हट्छ भने त म उसँग प्रसन्न हुने छैन भनिकन परमेश्वरले भन्नुभयो। हेर्नुहोस्, अब हामी धर्मी भएका छौँ, येशूमाथि विश्वास गरेको कारणले हामी धर्मी भएका छौँ, हाम्रो पाप अधर्महरू क्षमा भएको छ, येशूको धार्मिकता उहाँले हामीलाई पहिराउनु भएको छ, दिनुभएको छ। अनि अब हामी धर्मी भएको कारणले परमेश्वरले हामी चाहिँ धर्मीजन चाहिँ विश्वासद्वारा जिएको चाहनुहुन्छ। हाम्रो जीवनमा पल पल हामी जिउँदै गर्दाखेरि परमेश्वरमाथि पुरा विश्वास गरेर जिएको परमेश्वर चाहनुहुन्छ। अनि हामी धर्मी हौँ प्रियहरू, त्यस कारणले हामी विश्वास साथ जिउनु जरुरी छ। अनि विश्वास भएन भने हामी आत्तिन्छौँ, डराउँछौँ, अनि विभिन्न मानिसहरूको शरणमा हामी पुग्छौँ। परमेश्वरमा हाम्रो पुरा विश्वास भएन भने परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले मेरो सुरक्षा गर्नुहुन्छ, मेरो लागि चाहिने सबै कुराहरू उहाँ जान्नुहुन्छ, उहाँलाई थाहा छ भनिकन पुरा हृदयले हामीले विश्वास गर्न सकेनौँ भने हामी आत्तिन्छौँ, हामी डराउँछौँ। अनि डरमा परिकन, आत्तिकन, चिन्तामा परिकन हामी परमेश्वरको इच्छा विरुद्ध हामी निर्णयहरू गरी पठाउँछौँ, हामी जी पठाउँछौँ, अनि हाम्रो परमेश्वरसँगको सम्बन्ध घनिष्ठ हुँदैन। तर हामी विश्वास साथ जियौँ भने त परमेश्वरले जुटाउनु हुनेछ, परमेश्वरले नै मिलाउनु हुनेछ, परमेश्वरमा सबै कुरा सम्भव छ भनिकन हामीले विश्वास साथ जियौँ भने त हामी ढुक्क हुन्छौँ, हामी निश्चिन्त हुन्छौँ, परमेश्वरमा हाम्रो हृदयलाई, हाम्रो विश्वासलाई हामी लगाउन सक्छौँ। अनि हिब्रू 11:1 हामीले पढ्यौँ भने त्यहाँनिर भन्दछ, विश्वास चाहिँ आशा गरेको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो। अनि जुन कुरा हामीले आशा गरेका छौँ त्यसमा निश्चय हुनु चाहिँ विश्वास हो। जुन कुरा हामीले आशा गरेका छौँ परमेश्वर हुनुहुन्छ, परमेश्वरसँग हामी अनन्ततामा स्वर्गमा सधैँभरि बाँच्नेछौँ। अनि परमेश्वरलाई हाम्रो यो बाहिर आँखाले त हामीले देखेका छैनौँ, तर उहाँको वचनमा उहाँले हामीलाई प्रकट गर्नुभएको छ अनि उहाँको पवित्र आत्माद्वारा उहाँले हामीलाई प्रकट गर्नुभएको छ। अनि जब हामी विश्वास गरिकन जिउँछौँ हामी निश्चिन्त हुन्छौँ। अनि विश्वास चाहिँ आशा गरेका कुराको निश्चयता अनि नदेखेका कुराको दृढ भरोसा। हामीले यो बाहिरी आँखाले हामीले नदेखेको भए तापनि परमेश्वर हुनुहुन्छ, परमेश्वरका कुराहरू छ, अनि जुन कुरा हामीले पाएका छौँ त्यो चाहिँ छ भनिकन त्यो कुरामा नदेखेका कुरामा एकदमै ढुक्क हुनु, पक्का भरोसा गरिकन। अब पुरानो करारमा धेरै भरोसा शब्द चलाएको छ है। अनि हामीले बाइबलमा पुरानो करारमा हेऱ्यौँ भने धेरैजसो पदहरूमा भरोसा, परमेश्वरमा भरोसा गर भनिकन भरोसा शब्दलाई चलाएको छ। अनि जुन शब्द चाहिँ हिब्रू बाटासबाट आएको रहेछ, अनि जसको अर्थ चाहिँ आशा, भरोसा, निश्चयता, साहसी हुनु, सुरक्षित महसुस गर्नु भन्ने हुँदो रहेछ। हामीले आशा गरेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। अनि परमेश्वरमाथि हामीले दृढ भरोसा गऱ्यौँ भने हामी निश्चिन्त हुने रहेछौँ, हामी सुरक्षित महसुस गर्ने रहेछौँ। जसोसुकै अवस्था परिस्थितिहरूबाट भएर जाँदा पनि परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले सुरक्षा गर्नुहुन्छ, मेरो कुनै हानि हुन दिनुहुन्न भनिकन हामी निश्चिन्त भएर ढुक्क भएर आफूलाई सुरक्षित महसुस गरिकन हामी अगाडि बढ्न जिउन सक्ने रहेछौँ। अनि नयाँ करारमा चाहिँ धेरै चाहिँ विश्वास भन्ने शब्द चलाएको छ। अनि जुन शब्द चाहिँ जस्तै हिब्रू 11 को तपाईँले 1मा पढ्नुभयो भने त्यहाँनिर विश्वास जुन शब्द नेपालीमा ट्रान्सलेट भएर आएको छ, अनि त्यो चाहिँ ग्रिक शब्द पिस्टिकबाट आएको रहेछ। अनि जसको अर्थ चाहिँ कुनै पनि कुराको सत्यतामाथिको विश्वास भन्ने हुँदो रहेछ। अनि बाइबलले चाहिँ परमेश्वरमाथि विश्वास, परमेश्वरका कुराहरूमाथि विश्वासको कुरा हामीलाई गर्नलाई प्रोत्साहित गर्छ, उत्साहित गर्छ, आज्ञा गर्छ। अनि परमेश्वरको सत्यतामाथिको विश्वास, परमेश्वरको वचनको सत्यतामाथिको विश्वास। अनि परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, परमेश्वरको वचन चाहिँ सत्य छ, पवित्र आत्मा चाहिँ सत्यका आत्मा हुनुहुन्छ। अनि उहाँले जुन कुरा बोल्नुभएको छ उहाँको वचनमा त्यो उहाँले पुरा गर्नुहुन्छ भनिकन उहाँको सत्यतामाथि पुरा विश्वास गर्नु। परमेश्वर चाहिँ सत्य हुनुहुन्छ अनि उहाँले चाहिँ बोल्नुभएका कुराहरू उहाँको वचनमा उहाँले पुरा गर्नुहुन्छ, हाम्रो लागि त्यो अस्तित्वमा हुन आउँछ भनिकन त्यो अनुसार सोच्दै, त्यो अनुसार घोषणा गर्दै जिउनु परमेश्वरको सत्यतामाथिको विश्वास, परमेश्वरको वचनको सत्यतामाथिको विश्वास, पवित्र आत्मा सत्यका आत्मा हुनुहुन्छ उहाँप्रतिको विश्वास। अनि अर्को अर्थ चाहिँ परमेश्वरसँग सम्बन्धित रहेछ यो चाहिँ। अनि परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, उहाँ चाहिँ सबै कुराको सृष्टिकर्ता, शासक हुनुहुन्छ, उहाँ चाहिँ अनन्त। अनि उहाँले चाहिँ येशू ख्रीष्टद्वारा हामीलाई अनन्त मुक्ति प्रदान गर्नुभयो। उहाँ चाहिँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ। उहाँको लागि चाहिँ कुनै पनि कुरा असम्भव छैन भनिकन उहाँमाथि परमेश्वरसँगको सम्बन्धित विश्वास। अनि जब हामी यसरी जिउन थाल्छौँ, परमेश्वर चाहिँ मेरो सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँलाई सबै कुराहरू थाहा छ, अनि उहाँ चाहिँ सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ, अनि उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। ओ हालेलुया। अनि जब हामी यसरी परमेश्वरको शक्ति, परमेश्वरको अथोरिटी, अस्तित्व अनि त्यो कुराहरूमाथि पुरा विश्वास गरिकन हामी जिउँदछौँ, अनि हामी आत्तिँदैनौँ, हामी डराउँदैनौँ, डरमा अनि त्यो चिन्तामा परेर हामी परमेश्वरको वचन विरुद्ध जाँदैनौँ। परमेश्वरमा नै हाम्रो विश्वासलाई हामी लगाइराख्छौँ सबै परिस्थितिहरूमा। उहाँ चाहिँ मेरो पिता, अनि उहाँले चाहिँ मेरो सुरक्षा गर्नुहुनेछ, उहाँ चाहिँ मेरो असल गोठालो, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुनेछ, शान्त पानीको छेउमा डोर्याउनुहुनेछ, मेरो कुनै हानि नोक्सानी हुने छैन। सारा सृष्टिको मालिक परमेश्वर मसँग हुनुहुन्छ, मेरो विरुद्धमा को खडा हुन सक्छ भनिकन जब हामी यसरी परमेश्वरको शक्ति, परमेश्वरको अस्तित्व, परमेश्वरको कुराहरूमाथि, परमेश्वरमाथि, परमेश्वरको त्यो सामर्थ्यमाथि अनि परमेश्वरमाथि नै हामीले विश्वासलाई निरन्तर लगाइकन जिउँछौँ, अनि हाम्रो चाहिँ उहाँसँगको सम्बन्ध घनिष्ठ मजबुत भएर जान्छ। अनि अर्को चाहिँ ख्रीष्टसँग सम्बन्धित भन्ने हुँदो रहेछ। येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ, मसीहा हुनुहुन्छ, अनि उहाँद्वारा नै हामीले परमेश्वरसँग उद्धार पायौँ, मिलापमा आयौँ, उहाँ हाम्रो मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ भनिकन येशू ख्रीष्टमाथिको विश्वास। हालेलुया। जब हामी येशू हाम्रो स्रोत हुनुहुन्छ अनि येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ अनि येशूद्वारा नै हामीले मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ, अनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई कहिले छोड्नुहुन्न, त्याग्नुहुन्न, सबै परिस्थितिमा हामीलाई सम्हाल्नुहुन्छ, सबै परिस्थितिहरूबाट हामीलाई निकाल्नुहुन्छ भनिकन उहाँमाथि हाम्रो विश्वासलाई लगाउँछौँ अनि हामी ढुक्क निश्चिन्त भएर जिउन सक्छौँ। अनि उहाँले साँच्चै नै हामीले जस्तो विश्वास गरेका छौँ अनि त्यस्तै हामीले प्राप्त गर्नेछौँ। अनि हामीले उदाहरण बाइबलबाट हेऱ्यौँ भने पाउँछौँ। अनि जब जब येशू ख्रीष्ट अन्य जातिहरूकामा जानुहुन्थ्यो, त्यहाँनिर येशू ख्रीष्टको अथोरिटीलाई, शक्तिलाई, अस्तित्वलाई, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, मसीहा हुनुहुन्छ, अनि उहाँले चाहिँ निको पार्न सक्नुहुन्छ भनिकन उहाँको अथोरिटी, शक्ति, अस्तित्वलाई अनि प्रभुत्वलाई मानिसहरूले स्वीकार गर्थे अनि त्यो अनुसार आदर गर्थे, विश्वास गर्थे। अनि येशूले भूतहरू निकाल्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, मुर्दालाई जीवित पार्नुभयो, अन्धारको आँखा खोलिदिनु भयो। जब उनीहरूले येशूको शक्ति, अधिकार अनि प्रभुत्वमाथि उनीहरूले विश्वास गरे अनि त्यो अनुसार उहाँलाई आदर गरे, उहाँका आए अनि उहाँले त्यो कामहरू गर्नुभयो। तर हामी मत्ती 13 अध्यायको 53 देखि 58 सम्म पढ्यौँ भने, तर उहाँ जब त्यो दृष्टान्तहरू बताइसकेपछि अनि उहाँ आफ्नै सहरमा आउनुभयो अनि सभाघरभित्र पसेर उहाँले तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। अनि उहाँको शिक्षा सुनेर तिनीहरू छक्कै पर्छन् अनि उनीहरूले भन्छन्, यिनलाई यो बुद्धि र यो अचम्मको काम गर्ने शक्ति कहाँबाट प्राप्त भयो? के यिनी यिनका बुबा सिकर्मी होइनन्? के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमा मरियम होइनन्? के यिनका भाइहरू योसेफ, याकुब, यहुदा, सिमोन होइनन्? के यिनका बहिनीहरू हामीसँगै छैनन्? त यिनलाई यो शक्ति कहाँबाट प्राप्त भयो भनिकन उनीहरू येशू ख्रीष्टसँग चिडिए। अनि उनीहरूले यस्तो भन्न खोजिराखेका थिए, यिनको घरमा त न यिनको बुबा, न यिनको आमा, न यिनको भाइहरू, न यिनको बहिनीहरू कोही यस्तो बोल्ने, यस्तो शक्ति भएको, यस्तो काम गर्ने अनि छ, तर यिनलाई चाहिँ यो शक्ति कहाँबाट प्राप्त भयो भनिकन उनीहरू येशू ख्रीष्टसँग चिडिए। उनीहरूले येशू ख्रीष्टलाई आदर गरेनन् अनि येशू ख्रीष्टको अस्तित्वलाई, अनि येशू ख्रीष्टको शक्तिलाई, अनि येशू ख्रीष्टको अनि त्यो प्रभुत्वलाई, अनि उहाँ मसाया ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन उनीहरूले आदर गरेनन्, विश्वास गरेनन्। अनि त्यहाँनिर बाइबलले भन्छ, तिनीहरूको अविश्वासले गर्दाखेरि उहाँले त्यहाँनिर अरू आश्चर्यका कामहरू गर्नु भएन भनिकन भन्दछ। विश्वास गरेनन् उनीहरूले येशू ख्रीष्टको शक्तिमाथि, प्रभुत्वमाथि, उहाँ चाहिँ मसाया परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन उनीहरूले विश्वास गरेनन्। अनि जब हामी विश्वास गर्दैनौँ कुनै पनि कुराको अस्तित्वलाई, शक्तिलाई अनि महत्त्वलाई, अनि हामी जब विश्वास गर्दैनौँ अनि हामी आदर गर्न सक्दैनौँ, त्यो अनुसार व्यवहार गर्न हामी सक्दैनौँ। अनि विश्वास नहुने बित्तिकै अनि हामी आदर गर्दैनौँ, अनि आदर नहुने बित्तिकै परमेश्वरले त्यहाँनिर काम गर्न सक्नुहुन्न, गर्नुहुन्न। अनि उनीहरूले त्यहाँनिर येशू ख्रीष्टलाई विश्वास गरेनन्, आदर गरेनन्। अनि अरू सहरमा जाँदा चाहिँ उहाँले मिराकल, चङ्गाई, छुटकारा, अद्भुत कामहरू गर्नुहुन्थ्यो, किनकि उनीहरूले उहाँमाथि विश्वास गरेका थिए, गर्थे, अनि त्यो अनुसार आदर दिन्थे येशूलाई। अनि येशूका आउँथे विश्वासको साथमा। तपाईँले हेर्नुभयो भने रक्तस्राव बग्ने स्त्री, अनि येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो भिडमा, भिडको भिडले उहाँलाई पछ्याइराखेको थियो, ठेलम ठेला गरिराखेको थियो। अनि त्यो 12 वर्षदेखि रक्तस्राव बग्ने स्त्रीले अनि उहाँको वस्त्रको छेउ मात्रै छोयो भने पनि म निको हुनेछु भनिकन उसले विश्वास गरेकी हुन्थे। अनि जब उसले त्यो भिडमा येशूलाई छुनु धेरै गाह्रो थियो, तर पनि उसको विश्वासले उसलाई येशूसम्म पुर्यायो। अनि येशूको वस्त्र उसले जसै विश्वास साथ छोयो, अनि येशूले पछाडि फर्केर हेर्नुहुन्छ अनि भन्नुहुन्छ, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। विश्वासले नि परमेश्वरलाई तपाईँ र मतिर खिच्छ, तपाईँ र मतिर फर्काउँछ। प्रियरो, जब हामी विश्वास गर्छौँ अनि कुनै पनि परिस्थितिहरूबाट जाँदै गर्दाखेरि, बिमारबाट कतिचोटि हामी गएका छौँ होला, विभिन्न परिस्थिति, समस्या, बाधाहरू हामीले फेस गर्दैछौँ होला, सामना गर्दैछौँ होला, तर त्यो समयमा जब हामी परमेश्वरको अधिकार, प्रभुत्व, शक्तिमाथि अनि हामी विश्वास गर्छौँ, त्यो अनुसार उहाँलाई आदर दिन्छौँ, उहाँले मलाई निको पार्नुहुनेछ, उहाँले मलाई यो परिस्थितिबाट निकाल्नुहुनेछ, उहाँ मेरो रक्षक, उहाँ मेरो पिता, उहाँ मेरो परमेश्वर हुनुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ, मेरो कुनै अनिष्ट हुने छैन भनिकन सारा हृदयले उहाँमाथि विश्वास गरिकन निर्धक्क भएर त्यो अनुसार हामी सोच्न थाल्छौँ, त्यो अनुसार हामी बोल्न थाल्छौँ, निको भइसकेको हामी देख्न थाल्छौँ। हाम्रो विचारहरूमा, हाम्रो बोलीहरूमा हामी म निको भएको छु भनिकन हामी घोषणा गर्न थाल्छौँ। जुन कुरा हामीले विश्वास गरेका छौँ त्यो कुरालाई कार्यमा हामी हाम्रो सोचमा, बोलीमा हामी देखाउन थाल्दछौँ अनि त्यस्तै भएर जाँदछ। अनि हामीले परमेश्वरमाथि विश्वास गरेनौँ भने हामी श्रेय लिन थाल्छौँ, अनि हामी सहायता माग्न छोड्छौँ, अनि हामी भविष्यको बारेमा निराशावादी हुन्छौँ। त्यसै कारणले सबै परिस्थितिमा हामीले परमेश्वरमा नै हाम्रो विश्वासलाई लगाउनु जरुरी छ। जब हामी परमेश्वरको अस्तित्व, शक्ति, सत्यता, सुरक्षा, प्रतिज्ञा, वचनमा विश्वास गर्ने मानिस भइकन हामी जिउँदछौँ, अनि हामी सतावटको बिचमा पनि, हामी विभिन्न परिस्थितिहरूबाट भएर जाँदै गर्दा पनि हामी रमाउन सक्छौँ, किनकि हामीले विश्वास गरेका हुन्छौँ परमेश्वरले मलाई यो परिस्थितिबाट निकाल्नुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ, मेरो कुनै हानि नोक्सानी हुने छैन भनिकन हामीले विश्वास गर्न सक्छौँ। शद्रक, मेशक, अबेदनगो जस्तै त्यो आगोको भट्टीमा जाँदै गर्दाखेरि पनि परमेश्वरमाथि हाम्रो विश्वास छ भने हामी ढुक्क निश्चिन्त हुन सक्छौँ। अनि हामी परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू हौँ भने अनि दानियल जस्तै सिंहको खोरमा जाँदै गर्दा पनि हामी डराउँदैनौँ, चिच्याउँदैनौँ, आत्तिँदैनौँ। परमेश्वर मेरो रक्षक, उहाँ पिता हुनुहुन्छ, उहाँले मलाई सुरक्षा गर्नुहुनेछ, यो सिंहको मुखलाई थुनिदिनु हुनेछ, मेरो कुनै हानि हुने छैन भनिकन। अनि त्यहाँनिर दानियलले परमेश्वरमाथि नै उनको विश्वासलाई लगाए अनि त्यो सिंहको मुख परमेश्वरले थुनिदिनु भयो। अनि हामी परमेश्वरको अस्तित्व, शक्ति, सत्यता, सुरक्षा, प्रतिज्ञा, वचनमा विश्वास गर्ने मानिसहरू हौँ भने हामी पावल र सिलास जस्तै झ्यालखानाबाट भएर जाँदै गर्दा पनि हामी प्रार्थना गर्दै आराधना गर्न सक्छौँ। हिब्रू 11:6 पनि यही कुरालाई भन्दछ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। जो परमेश्वरको पछि आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले पक्का प्रतिफल दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ भनिकन बाइबलले सिकाउँदछ। अनि हामीले विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। पल पल हामी विश्वासको साथमा जिउनु पर्ने हुन्छ। परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले सुरक्षा गर्नुहुन्छ, परमेश्वरले मेरो कुनै अनिष्ट हुन दिनुहुन्न, परमेश्वरले मलाई उहाँको विजयमा डोर्याउनुहुन्छ, किनकि उहाँको वचनमा उहाँले प्रतिज्ञा गर्नुभएको छ, उहाँको वचन सत्य छ, उहाँ सत्य हुनुहुन्छ, उहाँले पुरा गर्नुहुनेछ भनिकन। अनि त्यो अनुसार हामी निश्चिन्त भएर, ढुक्क भएर जब हामी परमेश्वरमा हाम्रो विश्वासलाई लगाइकन हामी जिउँछौँ, उहाँसँगको हाम्रो सम्बन्ध घनिष्ठ भएर जाँदछ। बाइबलमा हामीले उदाहरण हेऱ्यौँ भने नोआलाई हामी हेर्न सक्छौँ। हिब्रू 11 अध्यायमा तपाईँले त्यहाँनिर विश्वासका हिरोहरूलाई देख्नुहुन्छ। अनि नोआलाई हामी देख्न सक्छौँ। अनि मानिसहरूको चालचलनहरू, उनीहरूको जीवनशैलीहरू यस्तो दुष्ट थियो कि उनीहरूका हृदयका विचारहरू सधैँ दुष्ट हुन्थ्यो भन्छ त्यहाँनिर। अनि अब परमेश्वरले पृथ्वीमा जल प्रलय ल्याएर सबै कुरालाई नष्ट गर्न चाहनुभयो। अनि त्यति बेला परमेश्वरले अनि नोआमाथि चाहिँ अनुग्रह गर्नुहुन्छ, किनकि त्यहाँनिर बाइबलले भन्छ नोआ धर्मी मानिस थिए, नोआ परमेश्वरमाथि विश्वास गर्ने मानिस थिए, परमेश्वरको चालमा चल्ने मानिस थिए। अनि नोआमाथि चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ। अनि परमेश्वरले आफ्नो योजनालाई नोआका प्रकट गर्नुहुन्छ अनि उहाँले जहाज बनाउनको लागि आज्ञा गर्नुहुन्छ। अनि नोआ र नोआको परिवारलाई परमेश्वरले बचाउन चाहनुभयो। अनि अब परमेश्वरले पृथ्वीमा जल प्रलय ल्याउन लागिराख्नु भएको थियो। परमेश्वरले आफ्नो योजना नोआलाई प्रकट गर्नुभयो, जहाज बनाउन भन्नुभयो। अनि पानी आइसकेको छैन, तर नोआले परमेश्वरले भनेको कुरामाथि विश्वास गरिकन परमेश्वरले भनेअनुसार जहाज बनायो। अनि हामी परमेश्वरले भनेको कुरामाथि विश्वास गर्छौँ भने त्यो कुरालाई हामी मान्दछौँ, गर्दछौँ। जसरी नोआले परमेश्वरले भनेको कुरामाथि विश्वास गरे अनि परमेश्वरले भनेअनुसार उनले जहाज बनाए। अनि जब परमेश्वरले जल प्रलय पठाउन लाग्नुभयो, अनि जल प्रलयभन्दा अगाडि नोआ, नोआको परिवार अनि पशु पक्षीका एक एक जोडीहरू परमेश्वरले अनि अन्नहरू अनि त्यो जहाजभित्र लानलाई नोआलाई आज्ञा गर्नुभएको थियो। अनि नोआ, नोआको परिवार अनि जहाजभित्र पसिसकेपछि परमेश्वरले पृथ्वीमा जल प्रलय पठाउनुहुन्छ। अनि त्यति बेला मानिसहरू खाइरहेका थिए, पिराखेका थिए, मातिराखेका थिए, विवाहबारीहरू गरिराखेका थिए। अनि नोआले अब परमेश्वरले जल प्रलय ल्याउँदै हुनुहुन्छ, पश्चाताप गर भनेर भन्दै गर्दाखेरि उनीहरूले नोआलाई खिल्ली उडाइराखेका थिए अनि एकदमै नोआलाई उडाइराखेका थिए। तर पनि नोआले परमेश्वरको कुरामाथि, वचनमाथि, आज्ञामाथि उसले विश्वास गरिकन परमेश्वरले भनेअनुसार उसले गर्यो। अनि उसको परिवार र उसको घरानाहरू बाँच्यो। अनि नोआद्वारा परमेश्वरले फेरि पृथ्वीमा मानिसहरू भर्नुभयो। हेर्नुहोस्, यसरी परमेश्वरमाथि विश्वास गर्ने, परमेश्वरले भनेका कुराहरूमाथि विश्वास गर्ने मानिसको परमेश्वरसँगको सम्बन्ध घनिष्ठ भएर जान्छ। तपाईँ अब्राहमलाई नै हेर्नुहोस्। उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। ऊ आफ्नो पिता कुटुम्बको घरमा बसिराखेको थियो। अनि परमेश्वरले भन्नुहुन्छ, अब तेरो देश कुटुम्ब पिताको घरबाट निस्केर आइज र जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनिकन परमेश्वरले आज्ञा गर्नुभयो। अनि परमेश्वरले भनेको आज्ञालाई उसले विश्वासको साथ पालन गरिकन परमेश्वरले देखाएको ठाउँतिर ऊ गयो। अनि परमेश्वरले म तँलाई अनेकौँ जातिको पिता आशिषको मूल बनाउनेछु, तँलाई आशिष दिनेछु, तेरो नाउँलाई प्रसिद्ध गराउनेछु भनिकन परमेश्वरले भन्नुभयो। अनि उत्पत्ति 15 अध्यायको 5 र 6 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर परमेश्वरले अब्राहमलाई बाहिर निकाल्नुहुन्छ र भन्नुहुन्छ, आकाशका तारा गनिएर के त गर्न सक्छस् भनिकन भन्नुहुन्छ। अनि तेरा सन्तान पनि यस्तै हुनेछन् भनिकन परमेश्वरले भन्नुहुन्छ। अनि त्यहाँनिर उत्पत्ति 15:6 भन्छ मिठो कुरा, अब्राहमले परमेश्वरमाथि विश्वास गरेर त्यो विश्वास चाहिँ उनको लागि धार्मिकता गनियो भनिकन भन्छ।
परमेश्वरले भनेको कुरामाथि अब्राहमले विश्वास गरेको कारणले गर्दा त्यो उनको निम्ति धार्मिकता गनियो। हालेलुया। अब हेर्नुहोस्, 75 वर्षको उमेरमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। 99 वर्षको भइसक्यो, बच्चा छैन। अनि परमेश्वरले त अनेकौं जातिको पिता बनाउँछु भन्नुभएको छ, आकाशको तारा जस्तै तेरो सन्तानहरू हुनेछन्, बालुवाको कर जतिकै हुनेछन् भनिकन भन्नुभएको थियो। 24 वर्ष भइसक्यो तर पनि सन्तान छैन। उसको श्रीमतीको रजस्वला बन्द भइसकेको थियो। साइन्टिफिक हिसाबले मिन्स रजस्वला बन्द भइसकेपछि बच्चा हुँदैन भनिकन हामी सुन्दछौँ। अनि तर उसले आफ्नो विश्वासलाई परमेश्वरमा लगाइराख्यो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा दिनुहुन्छ, गर्नुहुन्छ भनिकन उसले परमेश्वरमाथि विश्वास गरेर विश्वासको साथ जियो अनि उसको लागि त्यो धार्मिकता गनियो। अनि परमेश्वरले अब्राहमलाई इसहाक दिनुभयो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा पुरा गर्नुभयो। तर बीचमा आफ्नो श्रीमती साराईको कुरा सुनिकन अब्राहमले उसको श्रीमती हागारबाट इस्माइल जन्माउँछ। अनि इस्माइलको सन्तानहरूले अहिले पनि हामी प्रतिज्ञाका सन्तानहरूलाई दुःख दिइराखेको देख्दछौँ। हामीले विश्वास गरेनौँ भने हामी इस्माइल जन्माइ पठाउँछौँ। अनि इस्माइल चाहिँ परमेश्वरको इच्छा थिएन वास्तवमा भन्ने भने, किनभने परमेश्वरले त तेरै श्रीमतीबाट म तेरो लागि छोरा दिनेछु भनिकन, सन्तान दिनेछु भनिकन प्रतिज्ञा गर्नुभएको थियो। अनि अब्राहमले परमेश्वरमाथि विश्वास गरेर अगाडि बढे। त्यत्रो वर्ष परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा पुरा हुँदै नगर्दा पनि परमेश्वरमा नै उनले आफ्नो विश्वासलाई लगाइराखे, कहिले पनि उनी डगमगाएनन्। कतिचोटि हामी प्रतिज्ञा गरेका कुराहरू तुरुन्तै नपाउँदै गर्दाखेरि, वचनमा लेखेका कुराहरू कतिचोटि तुरुन्तै हाम्रो जीवनमा नभएको देख्दै गर्दाखेरि हामी आत्तिन्छौँ, डराउँछौँ, चिन्ता गर्छौँ। अनि त्यो आत्तिएर डराएर हामी परमेश्वरले गरेको प्रतिज्ञामा विश्वास गर्दैनौँ, परमेश्वरको सत्यतामाथि, अस्तित्व शक्तिमाथि हामी विश्वास गर्दैनौँ। हामी आफ्नै बल बुद्धि तागत कोसिसहरू लगाउन खोज्छौँ, संसारतिर हामी भागी पठाउँछौँ अनि परमेश्वरको इच्छा आयोजना विरुद्ध हामी जिउँछौँ, बोल्छौँ, काम गर्छौँ। हामीले उहाँमाथि विश्वास गरेर जिउन सकेनौँ भने अनि हाम्रो उहाँसँगको सम्बन्ध घनिष्ठ हुँदैन। त्यसै कारणले हर पल हर क्षण हाम्रो आत्मिक कुराको लागि, हाम्रो भौतिक कुराको लागि, हाम्रो सेवकाईको खाँचो आवश्यकता, पारिवारिक हाम्रो व्यक्तिगत खाँचो आवश्यकताहरूको लागि निरन्तर परमेश्वरमा नै हामीले विश्वास गरेर जिउनु जरुरी छ। परमेश्वरले मेरो आत्मिक, आर्थिक, भौतिक सेवकाईको खाँचोहरू उहाँ जान्नुहुन्छ, उहाँले जुटाउनुहुनेछ, उहाँले मलाई लाजमा पर्न दिनुहुने छैन। उहाँ मेरो पिता, उहाँ मेरो रक्षक हुनुहुन्छ, उहाँ मेरो स्रोत हुनुहुन्छ। मलाई कुनै कुराको खाँचो हुने छैन, अभाव हुने छैन, मेरो कुनै हानि नोक्सानी हुने छैन। परमेश्वर सत्य हुनुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुभएको कुरा उहाँले पुरा गर्नुहुन्छ, उहाँको वचन सत्य छ भनिकन जब हामी त्यसरी विश्वास गरेर उहाँको वचन प्रतिज्ञामा उहाँतिर नै विश्वास गरेर जिउँदछौँ अनि हाम्रो सम्बन्ध उहाँसँग घनिष्ठ मजबुत भएर जाँदछ। अनि म तपाईँलाई एउटा बाइबलको खण्ड पढिकन अनि सुनाउन चाहन्छु। अनि यहाँनिर 2 तिमोथी 4:6 र 7 पावलले भन्दछन्, यहाँनिर यसो लेखेको छ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। हालेलुया। पावलले आफ्नो जीवनकालभरि परमेश्वरको इच्छामा, वचनमा, पवित्र आत्माको शक्तिमा, परमेश्वरको स्वभाव चरित्रमा परमेश्वरको प्रतिनिधित्व गर्दै राजदूत भएर उनले सुसमाचार सुनाए, मण्डलीहरू निर्माण गरे, परमेश्वरको राज्यलाई विस्तार गरे, मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याए। उनको जीवनबाट परमेश्वरले आश्चर्यका कार्यहरू गर्नुभयो। अब उनले आत्मामा थाहा पाए, अब उनको विदाईको बेला आएको छ, अब उनी बलिको रूपमा अर्पण हुनुपर्नेछ। केही समयपछि उनी रोमियोका हातबाट मारिए। त्यो कुरा आत्मामा उनले थाहा पाएर तिमोथीलाई उनले यो पत्र लेख्दै गर्दाखेरि भन्दछन्, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु। प्रियहरू, अन्तिम साससम्म तपाईँ र मैले, तपाईँ र मेरो विश्वासलाई यहाँनिर पावलले जस्तै बचाइराख्नुपर्छ। हेर्नुहोस्, विभिन्न परिस्थितिहरू आउँछ, विभिन्न आक्रमणहरू आउँछ, विभिन्न चुनौतीहरू आउँछ। अनि कतिजना दुःख हुँदै गर्दाखेरि, कतिजना सतावटबाट भएर जाँदै गर्दाखेरि, विभिन्न परिस्थितिहरूबाट भएर जाँदै गर्दाखेरि कतिजनाले विश्वासलाई त्याग गरेका छन्। कतिजनाले परमेश्वरमा त्यो समयमा, त्यो घडीमा विश्वास गर्न नसक्दाखेरि उनीहरू चुकी पठाएका छन्, उनीहरूले विश्वास त्याग गरी पठाएका छन्। तर यहाँनिर पावलले जस्तै भन्न हामीले सक्नुपर्छ प्रियहरू, हाम्रो अन्तिम सास रहन्जेलसम्म परमेश्वरमाथिको विश्वासलाई हामीले बचाइराख्नुपर्छ। परमेश्वर सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँको सत्य छ, उहाँको आत्मा सत्यका आत्मा हुनुहुन्छ अनि उहाँले सबै कुराहरू गर्नुहुनेछ। मेरो लागि सबै कुराहरू खाँचो आवश्यकताहरू उहाँले जान्नुहुन्छ, जुटाउनुहुन्छ। उहाँले नै मलाई विजयीमा डोर्याउनुहुन्छ, उहाँले नै मलाई आशिषमा डोर्याउनुहुन्छ, उहाँले मलाई उन्नतिमा स्वस्थतामा डोर्याउनुहुनेछ। उहाँ मेरो परमेश्वर, उहाँ मेरो पिता भनिकन जब परमेश्वरमाथि नै हाम्रो विश्वासलाई लगाइकन हाम्रो अन्तिम सास समय परमेश्वरमाथिको विश्वास, परमेश्वरको वचन सत्यता ख्रीष्टमाथिको विश्वासलाई हामीले बचाइराख्नु जरुरी छ। सबै परिस्थितिहरूमा, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे जस्तो सुकै अवस्थाबाट हामी जानु पर्योस्, त्यो समयमा पनि हामीले हाम्रो विश्वासलाई परमेश्वरमाथि नै लगाइराख्नु जरुरी छ। प्रियहरू, जब हामी परमेश्वरले जुटाउनुहुन्छ, जब हामी परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँ मेरो पिता हुनुहुन्छ, उहाँले मेरो कुनै हानि नोक्सानी हुन दिनुहुन्न, मेरो लागि हरेक कुरामा उहाँले भलाइ नै गर्नुहुन्छ भनिकन विश्वास गर्छौँ। त्यति बेला चाहिँ हामी परिस्थितिहरूको बिचमा, विभिन्न समस्याहरूको बिचमा, संसारमा विभिन्न उतार चढावहरू हुँदै गर्दा पनि परमेश्वरमाथि हामी ढुक्क निश्चिन्त भएर उहाँले दिएको शान्तिमा हामी जिउन सक्दछौँ, उहाँको वचन आज्ञामा हामी जिउन सक्दछौँ अनि हाम्रो उहाँसँगको सम्बन्ध घनिष्ठ अनि मजबुत भएर जाँदछ।